बाइबल स्कुलमा पाल्नुभएका सम्पूर्ण क्रिस्टका जनहरू, हाम्रो डाइरेक्टरज्यू अनि हाम्रो प्रिन्सिपलज्यू अनि सम्पूर्णलाई जय मसीह। हुन्छ, मेरो जीवन गवाही भन्नुपर्दा चाहिँ म चाहिँ हिन्दू फ्यामिलीमा जन्मिएको थिएँ। अनि हिन्दू फ्यामिलीमा जन्मिँदाखेरि चाहिँ मलाई मेरो जीवन व्यर्थ लाग्थ्यो। अनि म एकदमै घमण्डी थिएँ। अनि घमण्डी थिएँ, मलाई कोही पनि मन पर्थेन। मेरो जीवनमा एक प्रकारको प्रेमै थिएन। कोहीसँग म प्रेमसँग बस्न सक्थिनँ, एकतामा म बस्न सक्थिनँ। म एकदमै घमण्डी थिएँ। अनि मैले चाहिँ मेरो श्रीमानद्वारा चाहिँ मैले क्रिस्टलाई चिन्ने मौका पाएँ। म उहाँप्रति धेरै नै धन्यवादी छु। अनि विशेष गरी चाहिँ परमेश्वरप्रति धेरै नै धन्यवादी छु। उहाँले चाहिँ मलाई उहाँ एउटा असल परमेश्वरलाई चिन्ने मौका चाहिँ उहाँले मलाई दिनुभयो। त्यसको निम्ति परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँ आउनुभन्दा अगाडि मलाई यहाँ यो बाइबल स्कुल हुँदैछ 1 मन्थको भन्ने चाहिँ थाहा थियो, तर के को विषयमा भन्ने मलाई केही पनि थाहा थिएन। अनि दाइले मलाई कन्फर्म गर्नुभयो अनि 30 जनाको चाहिँ सिट छ भनेर भन्नुभएको थियो। अनि 30 जनाको सिटमा चाहिँ म नपाउँला, मैले अब सिट नपाउँदा म सिट नपाउँला भन्ने मलाई एकदमै टेन्सन भइरहेको थियो। अनि मैले प्रार्थना गरिरहेको थिएँ। अनि दाइले मलाई भन्नुभयो तिमीले सिट पाएको छौ। अनि म एकदमै खुसी भएँ। अनि म र मेरो श्रीमानले चाहिँ एकअर्काले हात समातेर हामी प्रार्थना गऱ्यौँ। अनि त्यही बेलुका मात्र मलाई थाहा भयो, हामीसँग पैसा पनि थिएन यहाँ आउनलाई। अनि प्रार्थना गऱ्यौँ। अनि हामी बेलुका 11 बजीसम्म प्याक स्याक गऱ्यौँ, लुगा प्याक गरेर अनि हामी घरबाट हिँड्यौँ। पैसा थिएन, तर बाटोमा आउँदा आउँदै त्यो पैसा पनि परमेश्वरले जुटाइदिनु भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँ आउँदा चाहिँ म धेरै नै खुसी छु, म धेरै नै आशिषित छु। मैले परमेश्वरको वचन अझै नजिक तरिकाले मैले बुझ्न पाएँ, धेरै कुराहरू मैले सिक्न पाएँ, विश्वासको बारेमा अझै गहिरो तरिकाले मैले सिक्न पाएँ, मेरो विश्वासको जग चाहिँ कहाँ छ भन्ने कुरा मैले सिक्न पाएँ। अनि परमेश्वरले चाहिँ हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, तर के त्यो आशिष सम्हाल्ने मसँग जग छ भन्ने कुराहरू मैले आफूले आफूलाई नै क्वेसन मार्क गर्ने अनि आफूले आफूलाई नै प्रश्न गर्ने मैले चाहिँ त्यो समय पाएँ। अनि त्यसको निम्ति परमेश्वरलाई धेरै धेरै धन्यवाद। हाम्रो सरहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको मुखबाट नै परमेश्वर मसँग बोल्नुभएको मैले अनुभव गरेँ। अनि धेरै धेरै धन्यवाद। यहाँ आएर मैले धेरै आशिष पाएको छु अन्य भाषाहरूको विषयमा अनि पवित्र आत्माको विषयमा। अनि संसारले त्यागे तापनि मेरो परिवार चाहिँ क्रिस्चियनहरूको धेरै नै विरुद्ध हुनुहुन्छ। अनि मेरो ड्याडी चाहिँ स्पेसली मेरो ड्याडीले चाहिँ जब म क्रिस्टमा आएँ अनि उहाँले चाहिँ म मरेको घोषणा गरिदिनु भएको थियो। अनि त्यो कुराहरू चाहिँ, तर त्यो कुराहरूबाट पनि परमेश्वरले चाहिँ मलाई यो ठाउँमा राख्नुभएको छ। अनि त्यो अँध्यारो समयबाट पनि परमेश्वरले मलाई उठाउनु भएको छ। त्यसको निम्ति धेरै धेरै धन्यवाद। अनि मैले एकदमै महसुस गरेको कुरा चाहिँ यहाँ हाम्रो सामुएल सर आउनुभएको थियो। अनि उहाँले चाहिँ एउटा कुरा सिकाउनु भएको थियो, परमेश्वरको इच्छा चाहिँ हरेक जाति, हरेक मानिस, हरेक देश, हरेक भेषले चाहिँ येशू क्रिस्टमा घुँडा टेक्नै पर्छ। अनि त्यो हाम्रो बोलीमा शक्ति हुन्छ भन्ने कुरा पनि मैले थाहा पाएँ। अनि मैले जब त्यो कुराहरू थाहा पाएँ अनि मैले घोषणा गर्न थालेँ, हरेक जाति अनि हरेक मान्छे, हरेक देश, हरेक भेषले चाहिँ येशू क्रिस्टमा घुँडा टेक्नै पर्छ। अनि मेरो ड्याडीले पनि एक न एक दिन चाहिँ येशू क्रिस्टमा घुँडा टेक्नु नै हुन्छ भनेर मैले विश्वास गरेँ। अनि यहाँ आएर मैले धेरै नै परमेश्वरको नजिक मैले फिल गरेँ, नजिक भएको मैले फिल गरेँ। अनि जुन भिजन चाहिँ मैले सरले भन्नुभएको थियो, हाम्रो विनय सरले, भिजन चाहिँ यस्तो बोक्नु रे कि आफूद्वारा चाहिँ त्यो पुरा नहोस्, तर परमेश्वरमा त्यो कुरा चाहिँ पुरा होस्। अनि मैले चाहिँ अनाथ नानीहरूको निम्ति चाहिँ अनाथ नानीहरूलाई दिन अनि उहाँहरूलाई खुवाउन चाहिँ मलाई धेरै नै मनपर्छ। तर मसँग क्वालिफिकेसन छैन, मसँग पढाइ छैन, मसँग सिप पनि छैन, तर एउटै कुरा मात्र छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि फिलिपी 4:13 अनुसार जसले मलाई शक्ति दिन्छ उहाँमा नै म सम्पूर्ण कुरा गर्न सक्छु। हुन्छ, यति नै समय, मैले समयको पनि ख्याल राख्नुपर्छ, त्यसैले सबैलाई धन्यवाद अनि जय मसीह।
पास्टर गुरुबाहरू, एल्डर गुरुबाहरू, डिकन गुरुबाहरू र विश्वासी जनहरू र यहाँ मेरा सबै साथीहरूमा जय मसीह। म मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको गवाई र मैले मेरो जीवनमा यो वर्ड एन्ड लाइफमा मैले के कुराहरू सिकेँ त्यो कुरा तपाईँहरूको माझमा म बताउन गइराखेको छु। मेरो बुबा र मम्मीबाट चाहिँ म सानो छँदाखेरि नै 2-3 वर्षको उमेर हुँदाखेरि बुबाबाट छुटेँ, उहाँ बित्नुभयो। अनि म 5 वर्षको हुँदाखेरि मेरो मम्मी अर्कैसँग जानुभयो। अनि त्यसपछि मैले मेरो जीवनलाई एकदमै बेकारको सम्झिन लागेँ। अनि म अब कहिल्यै पनि राम्रो मान्छे हुन सक्दिनँ जस्तो मलाई लागेको थियो। अनि त्यस्तै हुने क्रममा एकदमै खराब कुराहरूलाई मन पराउन लागेँ र म चाहिँ एकदमै संसारमा खराब मान्छे भएर चिनिन चाहन्थेँ। अनि त्यस्तै हुने क्रममा मैले धुम्रपानहरू, मद्यपानहरू सेवन गर्दै गएको थिएँ। त्यसको साथसाथै मैले विभिन्न क्रिस्चियनहरूलाई सताउने गर्थेँ, उनीहरूको विरुद्धमा काम गर्ने गर्थेँ। तर हाम्रो जीवनमा एकदमै अशान्ति थियो, म एकदमै अशान्तिमा परेको थिएँ। अनि म एक दिनको कुरा हो, मेरो साइला काकाको परिवारमा रहँदाखेरि शैतानले एकदमै हामीलाई पेलिराखेको थियो। तर पनि हामीले धेरै देवी देवताहरूको नाउँ काट्दाखेरि पनि त्यसले छोडेन। अनि त्यसपछि गएर हामीले अन्तिममा गएर येशूको नाम भनेर हामीले प्रयोग गऱ्यौँ। त्यसपछिदेखि हाम्रो जीवनमा साँचो छुटकारा हामीले सधैँको लागि अनुभव गऱ्यौँ। अनि त्यसपछि हामी चर्चमा गएर प्रभुलाई विश्वास गऱ्यौँ र विश्वास गरिसकेपछि मैले परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ र उहाँले हाम्रो जीवनमा राख्नुभएको आशिषहरू के के हो त्यो कुराहरू आफूले बुझ्दै र अरू व्यक्तिहरूलाई पनि मैले येशू ख्रीष्टको सुसमाचार सुनाउँदै गएको थिएँ। त्यसको साथसाथै कति मण्डलीमा मलाई प्रभुको सेवाको लागि कति जिम्माहरू दिनुभएको थियो अनि कति ट्रेनिङहरूमा गएर प्रभुको वचन सिक्नको लागि मलाई ढोका खोलिएको थियो अनि म एकदमै आभारी भएँ। अनि त्यस्तै हुने क्रममा म प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु म तपाईँको वचन सिक्न चाहन्छु, मलाई त्यो ठाउँ खोल्नुहोस्। अनि यहाँनिर एकजना आदरणीय दिदी हुनुहुन्छ, पवित्र दुलाल दिदी। अनि उहाँले मलाई यो Word and Life 1 month internship Bible स्कुलको विषयमा उहाँले बताउनु भयो। अनि त्यसपछि म एकदम खुसी भएँ, प्रार्थना गरेँ। तर यो ठाउँमा आउनको लागि मलाई त्यति राम्रो वातावरण मिलेको थिएन, तर पनि प्रार्थना सहित म यो ठाउँमा आएँ। अनि मलाई यो बाइबल स्कुलद्वारा एकदमै इमान्दारितामा, अनुशासनमा, नम्रतामा मलाई एकदमै तालिम दिँदै गएको छ। म एकदमै यो बाइबल स्कुलद्वारा आशिषित भएको छु। र हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, साथीहरूसँग एकदमै यत्तिको समयसम्म धेरै ठाउँबाट आउनुभएको साथीहरू हुनुहुन्छ अनि उहाँहरूसँग एकदमै मिलेर बस्नको लागि प्रभुले आशिष दिनुभएको छ। हामी हेर्छौँ भनेदेखि घरमा कतिपय अवस्थामा मिलेर बस्न गाह्रो हुन्छ, तर यहाँनिर धेरै ठाउँबाट साथीहरू आउनुभएको छ। तर हामी कहिले पनि तँ र ममा गरेर झगडा गर्ने, लडाइँ गर्ने गरेनौँ, तर प्रभुको वचन एकदमै हामीले सिक्ने काम गऱ्यौँ। अनि मैले एकदमै पहिला पनि कतिवटा वचनहरू पढिराखेको थिएँ, कतिवटा कुराहरू सुनिराखेको थिएँ, तर यहाँ आइसकेपछि म एकदमै आफूलाई आशिषित भएको महसुस गरिराखेको छु। अनि मैले विश्वासको विषयमा सिक्न पाएँ। विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा। अनि विश्वासले चाहिँ परमेश्वरको उत्तरलाई, आशिषलाई देख्छ, बोल्छ र गर्छ। अनि म पहिला पहिला चाहिँ विशेष गरेर एकदमै निराश हुँदै म खै काम लाग्दिनँ होला, के गर्ने होला, यस्तो प्रकारको सोचाइहरू थियो। तर आदरणीय प्रभुका दासहरूबाट मैले के कुरा सिकेँ भने विश्वासले चाहिँ जहिले पनि सकारात्मक कुराहरू बोल्छ, त्यो कुरालाई गर्छ। अनि म एकदमै त्यो कुराहरू बोलिराखेको छु। मेरो मम्मी बुबा नभए तापनि के भयो र, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। उहाँले मलाई आमाले जस्तै, बुबाले जस्तै माया दिनुभएको छ। त्यो कुरालाई मैले घोषणा गरिराखेको छु। यसै गरेर बाइबल वचनलाई म पहिला पहिला पढ्थेँ, तर पढ्दाखेरि म ए ठिकै छ नि, अब लेखेको छ, यस्तो अलिकति म व्यवस्था गरेको जस्तो गर्थेँ। तर जब मैले यहाँ आएर सिकेँ, बाइबल वचन परमेश्वरको वचन हो, अनि परमेश्वरको वचनमा जहिले पनि शक्ति छ, परमेश्वरको वचनले जहिले पनि काम गर्छ भन्ने कुरा मैले सिकेको छु। अनि यसै गरेर शमूएल जस्तो आशिष पाउनको लागि चाहिँ हामीमा तितोपना छ भने त्यो कुराले रोक्दछ, तर त्यो कुरा जब हामी फाल्दछौँ अनि शमूएल जस्तो आशिष पाउँछौँ भन्ने कुरा मैले सिकेको छु। यसै गरेर मैले यो पनि सिकेको छु, पहिलो कोरिन्थी 14 अध्यायमा मैले अलिकति पहिला गलत अर्थले बुझिराखेको थिएँ, तर यहाँनिर आदरणीय डाक्टर अब्राहम जङ सरद्वारा मैले एकदमै त्योबाट सही शिक्षा सिक्न पाएँ कि अन्य भाषा भन्ने बित्तिकै रब रब यस्तो गरेर कराउनु त्यो अन्य भाषा भनेको होइन रहेछ। तर परमेश्वर जो चाहिँ उहाँले आत्मामा भएर काम गर्नुहुन्छ, पवित्र आत्मा जो त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ, अनि उहाँले हामीलाई होसको आत्मा दिनुभएको छ, होसमा हामीलाई चलाउनुहुन्छ। यस्ता धेरै कुराहरू सिकेको छु र अब म यहाँबाट जब मण्डलीमा जानेछु, मण्डलीमा गएर मेरा आदरणीय पास्टर गुरुबाहरूसँग मिलेर म प्रभुको सेवा गर्छु र जस्तो सुकै परिस्थिति आए पनि म ख्रिस्टबाट पछि हट्ने छैन, उहाँको सेवा म गरिरहन्छु। चाहे मेरो जीवनमा आँधी हुरी जस्तो सुकै आओस्, म ख्रिस्टको निम्ति म जिउन, ख्रिस्टको निम्ति सङ्घर्ष गर्न, ख्रिस्टको निम्ति दुःख भोग्न म तयार छु भन्दै मेरा यी शब्दहरूलाई यहीँ राख्छु। हस्, जय मसीह।
सृष्टि र बतासहरू चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर हेर सृष्टिको सुन्दरता, यसलाई
एकदमै ठुलो छ हाम्रो जीवनमा। म यहाँ आउनुभन्दा अगाडि चाहिँ म प्रभुसँग त्यति नजिक हुँदैन थिएँ, तर यहाँ आउनु प्रभुको योजना एकदमै ठुलो रहेछ है। अनि म जब यहाँ आएँ है, मैले राम्रो साथीहरू पाएँ अनि वचनहरू एकदम मेरो मन छुने, मलाई चाहिने वचनहरू मैले पाएँ। अनि आज सरले भन्नुभयो तितोपनको कुरा भन्नुभयो होइन, अनि म सबैसँग मिल्न चाहन्छु है। म कसैसँग पनि त्यो तितोपन अनि त्यो भित्रको जुन चाहिँ हुन्छ नि त्यो म राख्न चाहन्न होइन। यदि मैले कसैको पनि चित्त दुखाएको छ, यहाँबाट कसैको पनि चित्त दुखाएको छ भने I'm really sorry होइन। मैले जानी नजानी गरेको त्यो चित्त दुखाएको कुराहरू म एकदमै माफी माग्न चाहन्छु यदि मैले कसैको चित्त दुखाएको छु भने। अनि यहाँ आउनुभन्दा अगाडि पनि मेरो हृदयमा धेरै चोटहरू थियो अनि मलाई धोका दिने साथीहरू पनि थियो। अनि त्यो तितोपन चाहिँ मेरो मनमा जहिले खेलिरहन्थ्यो त्यो तितोपन होइन। अनि जब म यहाँ आएँ मैले एकदमै राम्रो साथीहरू पाएँ होइन, मलाई केयर गर्नुभयो, मसँग हाँसेर बोलिदिनु भयो, त्यसको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु है म। अनि मलाई केयर गरिदिनु भयो। अनि म एकदमै जसको पनि मैले चित्त दुखाएको छु यहाँबाट म एकदमै सरी भन्न चाहन्छु, म भित्रै कानसँग मैले सरी भन्न चाहन्छु। अनि अस्ति सरले भन्नुभएको थियो, विनय सरले, हाम्रो बोलीमा चाहिँ एकदम ठुलो शक्ति छ है। अनि म आज घोषणा गर्दछु कि तपाईँहरू सबको भविष्य चाहिँ एकदमै उज्जवल छ। अनि म तपाईँहरूको प्रार्थनामा पनि म जहिले सम्झिरहन्छु। अनि तपाईँहरूको
बिदाई माग्यो क्या हो, भोलि ग्रेजुएसन।
मैले यो एक महिना तालिममा आउनुभन्दा अगाडि जुन मेरो जीवन यहाँ आउनुभन्दा अगाडि कस्तो थियो र यहाँ आइसकेपछि कस्तो भयो भन्ने बारेमा भन्न गइरहेको छु। जब मैले यहाँ आउनुभन्दा अगाडि मेरो जीवनमा धेरै तितोपनहरू मैले धेरैको लागि बोकेको थिएँ। विशेष त मैले मेरो ड्याडीको लागि बोकेको थिएँ। जुन मैले मेरो ड्याडीबाट पाउने माया अनि सपोर्ट थियो त्यो थिएन र मैले यहाँ आइसकेपछि अनि जुन यो तितोपनाको बारेमा सुनेँ र जुन मैले यहाँ सरहरूबाट आफ्नोपन पाएँ, साथीहरूबाट मैले मम्मीलाई देखेँ अनि म्यामबाट विशेष मैले मम्मीलाई पाएँ। जब म बिमारी हुँदाखेरि उहाँले मलाई औषधि दिएर अनि हौसला दिएर जुन सपोर्ट गर्नुभयो, विशेष त म म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मैले चाहिँ यहाँ आइसकेपछि चाहिँ मैले विशेष प्रेम चाहिँ बाँड्ने मौका पाएँ र अरूबाट पनि मैले प्रेम चाहिँ पाएँ। मैले जुन अपेक्षा नै गरेको थिइनँ कि मैले मेरो घरबाट पनि अलिक पर चाहिँ मैले अरू दिदीहरू पाउने रहेछु भनेर, किनभने मेरो दिदीहरू मेरो साथमा हुनुहुन्न र दिदीहरूको सधैँ कमी हुन्थ्यो अनि कमीको महसुस चाहिँ भइरहन्थ्यो। अनि जब म यहाँ आएँ मैले मेरो ज्योति दिदी विशेष भेटेँ अनि रोशनी दिदी भेटेँ अनि सम्पूर्णलाई मैले यहाँ भेटेँ कि यति धेरै माया पाएँ मैले। अनि दिदीहरूको कमी थियो अनि विशेष मेरो दादाको कमी थियो अनि दादा चाहिँ मेरो कविन दादाले पुरा गरिदिनु भयो। अनि उहाँलाई धेरै धेरै धन्यवाद छ कि उहाँले मलाई विशेष हौसला दिनुभयो यसमा आएपछि। अनि मैले यहाँ पाएको भनेको चाहिँ म जब म यहाँ आउनुभन्दा अगाडि मैले प्रभुमा बढेर पनि तर मैले कति कुराहरू थाहा पाएको रहेन रहेछु, त्यो मैले पाएँ। अनि जब मैले विश्वासको बारेमा जुन सिकेँ अनि शेख सलिम सरबाट जुन मैले त्यो विश्वासको बारेमा सिकेँ, मैले त विश्वास प्रभुलाई पाएको मात्रै रहेछु अनि विश्वास गर्छु भनेर मैले त त्यत्तिकै मुखले भनेको मात्रै रहेछु, असलमा मैले विश्वासै गरेको रहेन रहेछु, त्यो आभास भयो। अनि धेरै धेरै कुराहरू सिकेँ कि विशेष त म विनय पास्टरलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको तर्फबाट नै म यहाँ आउन पाएँ अनि उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो ठुलो दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि विनय सरबाट सिकेको कुरा चाहिँ मैले विशेष तितोपन, अनि तितोपन चाहिँ म सधैँभरि राख्ने गर्थेँ। मेरो विशेष मेरो ड्याडीलाई चाहिँ मैले तितोपन राख्ने गर्थेँ, किनभने मैले बचपनदेखि ड्याडीको माया नपाएर होला सायद ड्याडी भएर पनि नभएको आभास हुन्थ्यो। अनि तितोपन राखिरहने गर्थेँ कि मैले सोध्ने गर्थेँ मेरो बाबा चाहिँ किन अरू जस्तो नभएको होला, किन मलाई सपोर्ट नगरेको होला। अनि जब म अरूको बाबाहरूले आफ्नो छोरीलाई हातमा राखेर डोर्याएको देख्ने गर्थेँ अनि उनीहरूलाई चाहिँ एकदम साथीको रूपमा हिँडेको देख्थेँ। अनि म बसेर घरमा बसेर रेलिङमा हात राखेर हेर्ने गर्थेँ। अनि म मम्मीलाई भन्ने गर्थेँ, मम्मी किन हाम्रो ड्याडी चाहिँ यस्तो नभएको होला जस्तो लाग्थ्यो। अनि जब म यहाँ आएँ त्यो विशेष ड्याडीको के अरे ठाउँमा चाहिँ रोहित सरले पुरा गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँ मेरो कोही होइन, मेरो आफन्त पनि होइन, कोही पनि होइन, मैले चिनेको पनि थिएन सानोदेखि, तर प्रभुको इच्छा रहेछ, योजना रहेछ कि म यहाँ आएँ र उहाँसँग मेरो एउटा आत्मिक सम्बन्ध गाँसियो। अनि विनय सरलाई पनि मैले दिदीले मलाई पहिला नै फोटो देखाइसकेर भन्नुभएको थियो। अनि मैले पहिला नै महसुस गरेको थिएँ कि रोहित सर र विनय सरमा कुनै पनि फरक छैन, किनभने उहाँहरूबाट मैले धेरै एउटा बाबाकोपन मैले भेटेँ, जुन मैले अहिलेसम्म मैले सानोदेखि बचपनदेखि अहिलेसम्म मैले आभास गरेको थिइनँ। अनि म विशेष मोहन सरलाई चाहिँ म माफी माग्न चाहन्छु, किनभने उहाँ मसँग बोल्नुहुन्न थियो। अनि म सोच्ने गर्थेँ कि मोहन सर चाहिँ किन यस्तो छुच्चे भएको होला, छुच्चे हुनुहुन्छ। अनि म बोल्न खोज्थेँ अनि मोहन सरलाई यसो देख्दाखेरि मलाई डर लाग्थ्यो कि बा मसँग बोल्नु पो हुन्न कि जस्तो लाग्थ्यो। अनि म उहाँलाई धेरै धेरै सरी भन्न चाहन्छु कि मैले उहाँलाई छुच्चे भनेर रिसा भनेर त्यो सोचेँ, तर त्यो होइन रहेछ। मोहन सर एकदम असल हुनुहुँदो रहेछ, मैले त्यहाँबाट थाहा पाएँ। अनि त्यो तितोपन मसँग मैले आएको दिनदेखि चाहिँ राखिरहेको थिएँ कि मोहन सर मसँग नि बोल्नुहुन्न, खालि अरूसँग मात्रै बोल्नुहुन्छ, मसँग चाहिँ बोल्नै हुन्न, छुच्चे हुनुहुँदो रहेछ भन्थेँ। अनि मैले अनि उहाँ चर्चमा आउँदाखेरि उहाँको श्रीमतीलाई पनि देख्थेँ, अनि श्रीमती यति धेरै राम्रो अनि हेर्दाखेरि नै असल हुन्छ, तर सर चाहिँ छुच्चे हुनुहुँदो रहेछ हौ भन्थेँ। तर त्यो होइन रहेछ। सरलाई म धेरै प्रेम गर्छु, मोहन सरलाई म धेरै प्रेम गर्छु। अनि यहाँ सर हुनुहुन्छ रोहित सरलाई पनि म धेरै प्रेम गर्छु। अनि मैले मोहन सरप्रति राख्नुपर्ने त्यो नराम्रो दृष्टि राख्नुपर्ने चाहिँ सोच्नुपर्ने चाहिँ गलत रहेछ, जुन मैले आज के अरे विनय पास्टरबाट थाहा पाएँ कि तितोपन मेरो मनमा गाडिरहेको थियो एउटा। अनि उहाँलाई म क्षमा माग्न चाहन्छु। र म जब अब यहाँ घरबाट यहाँबाट जान्छु अनि म रुममा पुगेपछि म ड्याडीलाई पनि क्षमा माग्न चाहन्छु कि ड्याडीले मलाई जति नै नराम्रो गरे तापनि म ड्याडीलाई धेरै धेरै प्रेम गर्छु। म सबैको अगाडि भन्न चाहन्छु कि म मेरो ड्याडीलाई धेरै धेरै प्रेम गर्न चाहन्छु, धेरै प्रेम गर्दछु। उहाँले मलाई प्रेम नगरे तापनि, उहाँले मलाई प्रेम नदेखाए तापनि म उहाँलाई धेरै धेरै प्रेम गर्छु। अनि म जब यहाँ एक महिनाको तालिमहरू सिकिरहेको थिएँ, त्यहाँ चाहिँ मैले सबै प्रभु जुन मैले यहाँ आउनुभन्दा अगाडि जुन प्रश्नहरू गर्थेँ नि, मेरो जिन्दगी चाहिँ किन यस्तो, खालि किन दुःख मात्रै भन्ने गर्थेँ, त्यसको पनि उत्तर मैले भेटेँ र एक्लोपन महसुस हुन्थ्यो, त्यो पनि पुरा भएको छ। यहाँ आएपछि चाहिँ सबैलाई मैले आफ्नो भेटेँ र मलाई कहिले पनि लाग्दैन थियो कि मेरो आफन्त छ भनेर, तर म जब यहाँ आएँ मलाई प्रभुले एउटा आत्मिक साइनो दिनुभएको छ। मलाई मेरो आफन्तले त्यागे तापनि मेरो स्वर्गीय आफन्तहरू हुनुभयो, अनि मेरो मित्रहरूले त्यागे तापनि मलाई स्वर्गीय मित्रहरू मलाई दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु रोहित सरलाई अनि विशेष पास्टर विनयलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु कि उहाँद्वारा म यहाँ आउन पाएँ। कहिले नसोचेको ठाउँ काठमाडौँ त कहिले आएको थिएन, तर काठमाडौँ भन्दा पनि भक्तपुर भन्ने सूर्य विनायक भन्ने ठाउँमा म आएँ। कहिले नसोचेको कुरा पनि प्रभुले गराउनु हुँदो रहेछ। अनि लागि प्रभुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आशिष त कति पाएँ पाएँ त्यो म भन्न सक्दिनँ, मैले अस्तिदेखि पनि भन्दै आएको छु। र आशिष विशेष चाहिँ भन्न चाहन्छु कि सबै मैले एउटा परिवारै पाएँ, जुन मैले पहिला कमी महसुस हुन्थ्यो मेरो परिवार छैन भनेर, तर मैले विशेष मेरो साथी, मेरो दिदी दादाहरू अनि मेरो ड्याडी मम्मी सबै मैले यहाँ पाएँ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ हुने सम्पूर्णलाई पनि। र म एकचोटि भन्न चाहन्छु, म तपाईँहरू सबैलाई प्रेम गर्छु। म कसैलाई के कुनै गुनासो पनि छैन ममा, सबैलाई प्रेम गर्छु। अनि मोहन सर, सरी, मलाई माफ गरिदिनुहोस्।
लक्ष्मी, मोहन सरले माया गर्नुहुन्छ होइन, अनि एउटा गीतको अन्तरा मात्रै, माथिको मात्रै गाउनु,
हुन्छ।
माथिको मात्रै ल।
बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई, बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई। तिमी आस्थामा बाँच्ने हौ भने ख्रीष्टको निम्ति केही गर। तिमी आस्थामा बाँच्ने हौ भने ख्रीष्टको निम्ति केही गर। बिर्सिदेऊ विगतका कुरालाई। धन्यवाद। मोहन सर, धेरै धेरै सरी।
पवित्र नाममा जय मसीह। अनि आज सरले
कोरियन जस्तो लाग्यो त्यो।
अनि यहाँ आउनु मेरो लागि धेरै नै ठुलो अपर्च्युनिटी थियो। अनि यहाँ आउँदाखेरि चाहिँ मसँग रेजिस्टरको लागि 1000 रुपियाँ पनि थिएन, तर पनि ब्याग प्याक गरेर घरबाट आएँ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि परमेश्वरले चाहिँ मलाई अनुग्रह गरेर चाहिँ यहाँसम्म ल्याइदिनु भयो। अनि सबैजना वक्ताहरूबाट मैले धेरै नै आशिष पाएको छु। अनि परमेश्वर स्वयं मसँग बोल्नुभएको मैले फिल गरेको छु, अनुभव गरेको छु। अनि शेख सलिम सरबाट, शेख सलिम सरले पढाउनु हुँदाखेरि त यो थिङ्किङ सिस्टमै चेन्ज भयो है, अनि दिमागको ढकनी नै खोलेको जस्तो फिल भयो। अनि मैले धेरै आशिष पाएको छु सुसमाचार के हो भन्ने विषयमा। अनि सामुएल सर आउनुभएको थियो। अनि सामुएल सर आउँदाखेरि चाहिँ धेरै डर लागेको थियो है, उहाँ चाहिँ अगमवक्ता हुनुहुँदो रहेछ, अनि कस्तो धेरै नै डर लागेको थियो। अनि त्यसपछि अनि उहाँले चाहिँ एउटा कुरा सिकाउनु भएको थियो। अनि हरेक जाति, हरेक मान्छे अनि हरेक देशले चाहिँ परमेश्वरमा घुँडा टेक्नै पर्छ भन्ने थियो। एकदमै मलाई एकदमै छुयो त्यो कुराले। अनि मेरो ड्याडी, मेरो प्यारेन्ट्स अनि मेरो फ्यामिली चाहिँ क्रिस्चियनको धेरै नै विरुद्ध हुनुहुन्छ। अनि जब आज सरले तितोपनाको विषयमा अनि जब हाम्रो लागि प्रार्थना गरिदिनु भयो, अनि मेरो मनमा त्यो तितोपना यति धेरै थियो मेरो फ्यामिलीको निम्ति चाहिँ। अनि मैले सरसँग मैले आफूले आफूलाई फेस पनि गर्न सकिनँ। अनि एकदमै एकदमै धेरै फ्यामिलीलाई मैले अहिलेसम्म माफ क्षमा दिन सक्नुपर्छ भन्ने पहिल्यैदेखि थाहा थियो, तर पनि अब सक्नै सकेकै थिइनँ मैले। अनि मलाई एकदमै गाह्रो भइरहेको थियो, तर आज चाहिँ मैले एकदम रिलिफ फिल गरिरहेको छु है। मैले मेरो फ्यामिलीलाई क्षमा दिएको छु। अनि मेरो ड्याडी चाहिँ आर्मी हुनुहुन्छ, अनि म चाहिँ क्रिस्चियन भएको कारणले गर्दा चाहिँ उहाँले मलाई त्याग्नु भएको छ। अनि त्याग्नु भएको छ। अनि उहाँले अहिलेसम्म पनि मलाई एक्सेप्ट गर्नुभएको छैन। अनि त्यो कुराले मलाई एकदम हृदय छोएको छ। एकदमै धेरै विष थियो ड्याडीको निम्ति। अनि ड्याडी तपाईँ किन यस्तो हुनुहुन्छ भनेर मैले जहिले भन्थेँ। अनि तपाईँले मलाई कति प्रेम गर्नुहुन्थ्यो, अहिले तपाईँ किन यति कठोर हुनुभएको छ भनेर म एकदम रुन्थेँ। अनि सरले अनि हाम्रो बोलीमा चाहिँ शक्ति छ, साँच्चै नै मैले त्यो चाहिँ विश्वासै गरेको छु है, हाम्रो बोलीमा चाहिँ शक्ति छ। अनि हरेक जाति अनि हरेक मानिस जस्तो सुकै भए पनि येशू ख्रीष्टमा चाहिँ घुँडा टेक्नै पर्छ अरे म घोषणा गर्दछु है आज। अनि त्यसपछि मलाई धेरै नै खुसी लागेको छ। अनि धेरै नै खुसी लागेको छ। अनि सनी सरबाट पनि धेरै गीतहरू सिक्यौँ, गीतहरूबाट पनि धेरै आशिषित भएको छु। अनि विशेष गरी रोहित सरबाट। अनि संसारले त्यागे तापनि परमेश्वरले चाहिँ हामीलाई कहिले त्याग्नु हुँदैन भन्ने कुराले एकदमै छुएको छ। अनि यहाँ आउनु पाउँदा मलाई धेरै नै खुसी लागेको छ। यो अपर्च्युनिटी चाहिँ उहाँहरूले दिनुभयो। अनि 30जनाको बिचमा मात्र भन्नुभएको थियो। अनि दाइले चाहिँ मलाई भन्नुभएको थियो, सिट चाहिँ छैन भन्नुभएको थियो। अनि म कति प्रार्थना गरेँ, अनि यहाँ प्रार्थना गर्दाखेरि चाहिँ मेरो लागि सिट छ भन्दाखेरि म यति खुसी भएको थिएँ। अनि एकछिन नाचेको पनि थिएँ है। अनि खुसीले म नाचेँ। अनि त्यसपछि नाचिसकेपछि यहाँ आउँदा एकदमै आशिषित फिल भएको छ। धेरै कुराहरू मैले सिक्ने मौका पाएको छु सरबाट। अनि हाम्रो विश्वासको जग चाहिँ कहाँ छ भन्ने कुराहरू अनि मैले फिल गरेको छु। आफूले आफूलाई नै क्वेसन गरेको छु कि परमेश्वरले त मलाई धेरै आशिष दिन चाहनुहुन्छ, तर के त्यो आशिष सम्हाल्ने ममा चाहिँ जग छ भन्ने चाहिँ मैले आफूलाई नै क्वेसन मार्क गरेँ। अनि मैले अनि त्यो अनुभव पनि गरेँ, महसुस पनि गरेँ। अनि विशेष गरी डिभोसनमा चाहिँ मैले नयाँ कुरा थाहा पाएँ। अनि बाइबल कसरी पढ्नुपर्ने रहेछ मैले भेटेको परमेश्वर, मैले कहिले पनि यो चाहिँ अनुभव गरेको थिइनँ। बाइबल पढ्थेँ अनि कति कुराहरू चाहिँ मैले बुझ्थिनँ, तर डिभोसनमा गर्दाखेरि चाहिँ कसले कसलाई भनेको, कसले कहाँ भनेको, कुन ठाउँमा भनेको, अनि त्यस्तो गर्दाखेरि चाहिँ सबै कुरा बुझिँदो रहेछ। अनि मैले त्यो फिल गरेँ अनि मलाई धेरै खुसी लाग्यो। अनि म 2-3 हप्ता अगाडि म एकदमै बिमारी भएको थिएँ। अनि एकदम बिमारी हुँदाखेरि चाहिँ म एकदम रुन मन लागिरहेको थियो, किनकि अब मलाई घर पठाइदिने भयो सबैले जस्तो फिल भएको थियो है। अनि म भमिट हुँदै थियो, मलाई लगभग 1.5 घन्टा जति भमिट भयो, मैले केही पनि देखिनँ, तर मैले एकजना मान्छे मात्र देखेँ। अनि उहाँ चाहिँ ज्योति दिदी हुनुहुन्छ। ज्योति दिदीलाई धेरै धेरै धन्यवाद। अनि उहाँको रूपमा चाहिँ मैले मेरो मम्मीलाई देखेँ। अनि उहाँ जब जब मलाई ग्यास्ट्रिक हुन्थ्यो अनि मेरो मम्मीले चाहिँ मलाई ग्यास्ट्रिक कहिले पनि हुनै दिनुहुन्थेन। अनि तर अब अनि जब ज्योति दिदीलाई देखेँ, अरू मैले कसैलाई पनि देखिनँ, तर ज्योति दिदीलाई मात्र देखेँ। अनि ज्योति दिदी चाहिँ मसँग हुँदाखेरि चाहिँ अनि परमेश्वर साँच्ची नै परमेश्वर चाहिँ उहाँको रूपमा मसँग हुनुहुन्छ भन्ने मैले फिल गरेँ। मलाई धेरै नै खुसी लाग्यो। अनि रोहित सर पनि आफ्नै फादर जसरी नै मलाई अनि ट्रिट गर्नुभयो। अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद सरलाई। अनि विनय सरलाई पनि धेरै धेरै धन्यवाद। त्यहाँ त्यति टाढादेखि आउनुभएको छ, धेरै कुराहरू हामीले सिक्ने मौका पाएको छौँ। हुन्छ, धन्यवाद।
अनि मेरो जीवनमा भएका गवाईहरू भन्न चाहन्छु। म चाहिँ धेरै डराउने अनि केही पनि गर्न नसक्ने जस्तो सोचहरू धेरै आउँथ्यो मेरो जीवनमा। मम्मीहरूले त मलाई धेरै माया गर्नुहुन्छ, तर मेरो बारेमा धेरै चिन्ता चाहिँ गर्नुहुन्छ। माया भन्दा नि मैले के गर्नुभएको होस् भन्ने चाहनुहुन्छ धेरै। मैले के गरोस् भविष्यमा गएर के गर्छ यसले भनेर धेरै चिन्ता लिनुहुन्थ्यो। तर म चाहिँ मलाई कतिले गरेको हुन्छ, डान्स गरेको हुन्छ, कतिले गीतहरू गाएको हुन्छ, कतिले सिकाइरहेको हुन्छ, त्यो सबै मलाई गर्न मन लागिरहेको हुन्छ, तर म चाहिँ सक्दिनँ, आफूले आफूलाई कोच्याउनु। त्यस्तो सोचहरू आउँथ्यो अनि गर्न नसक्ने जस्तो जहिले पनि त्यस्तै फिलहरू। तर सरले त्यस्तो सोचहरू हामीले गर्नु हुँदैन। हामीले चाहिँ केही परमेश्वरको अगाडि परमेश्वरको योजनामा हामीले कामहरू गर्नुपर्छ। हाम्रो बोलीमा परमेश्वरले जे इच्छाहरू राख्नुभएको छ त्यो हामीले गर्नुपर्छ भन्ने धेरै कुराहरू यहाँ सिकेको छु मैले। पहिला पनि घरमा बस्दा अनि म बाइबलहरू पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने सोचहरू हुन्छ, तर जहिले पनि के के मनमा चाहिँ ए त्यस्तो पढ्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्छ, तर जहिले एउटा मनले चाहिँ बाहिर जाने, टिभी हेर्ने, मोबाइल चलाउने त्यस्तो बानीहरू हुन्थ्यो। अनि कसैले बोलायो भने पनि बाहिर जाने मन हुन्थ्यो। तर अहिले चाहिँ मैले धेरै कुरा सिकेको छु। बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि परमेश्वरमा अगाडि बढ्नुपर्छ। परमेश्वर अगाडि गएर म परमेश्वरको योजनामा काम गर्नेछु। जुन मलाई परमेश्वरले जुन बोलावटमा बोलाउनु भएको छ त्यो उद्देश्यमा मेरो वरदान अनुसार म अगाडि बढ्न चाहन्छु। मलाई प्रार्थना गरिदिनु होला। यहाँ आएर मैले धेरै कुराहरू सिकेको छु, यति धेरै साथीहरू पाएको छु। अनि ट्रेनिङ सेन्टरमा सबै टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेन त म कविनलाई धेरै धन्यवाद दिन चाहन्छु कि कविनले गर्दा मैले आज यहाँ आउन पाएको छु, धेरै कुराहरू सिक्न पाएको छु। धेरै धन्यवाद, धेरै धन्यवाद। अनि जय मसीह।
चाहिँ एउटा दाइ हुनुहुन्छ, उहाँ चाहिँ कालेब दाइ हुनुहुन्छ। मलाई यो ट्रेनिङमा पनि उहाँकै द्वारा म आएको।
म मेरो बाइबल हेर्नुहुन्छ भने सबै पुरानो छ, तर पेज सबै नयाँ छ। किनकि म बाइबल हेर्नु भने गता पनि उकिसकेको छ हो। त्यो पेज भनेको चाहिँ एकदम नयाँ छ, जस्तो किनेको थिएँ त्यस्तै छ हो। म बाइबल पढ्दा नि पढ्दिनँ थिएँ, यहाँ आएर धेरै कुरा सिकेँ। अनि जस्तै जीवनमा बोलीमा जीवन र मृत्युको शक्ति छ। र मैले त्यो अगाडि त कति मलाई पास्टर बाबाले सिकाएको, कति घुसारेको, कहिल्यै म सिकिनँ।
झापाली बोली आउँदैछ।
अनि उहाँले सिकाए पछाडि चाहिँ मैले बिहान बिहानै लागु पनि गर्नु थालेँ है। अझै पनि अहिले पनि म बिहानै उठेर लागु गरिरहन्छु। म बोलीमा म नम्र छु। म यति रिसा है, इभन मलाई रिसायो भने चाहिँ साथीको छेउमा म कहिले म बाहिर रिसाउँदिनँ है, भित्र चाहिँ यति रिसा गएर पिटी हाल्नु जस्तो यस्तो रिसाउँथेँ। अनि तरै पनि म कन्ट्रोल गरिरहन्थेँ है, मनमा नै रिसाइरहन्थेँ, तर कसलाई देखाउँथिनँ। यति रिसाएको भने नि कतैतिर गएर यसो बसिरहन्थेँ, खुल्ला मनले सोचिरहन्थेँ। अनि केही दिनमा त्यो बिर्सिहाल्थेँ। अनि मैले धेरै यहाँबाट आशिष पाएँ है। म इभन बाल सङ्गतिको टिचर भए तापनि म कहिले इभन मेरो एउटा साथी छ है, उहाँ चाहिँ धेरै ट्रेनिङहरू गर्नुभयो। म पनि धेरै ट्रेनिङ गर्नु चाहन्थेँ, तर पनि म इभन बालबालिकामा वचन कहिले बोल्थिनँ, लिड कहिले गर्दिनँ, सबै भार जति चाहिँ साथीले बोक्थ्यो।
तर टिचर
टिचर झुक्केर इच्छा लागेको बेलामा चाहिँ लिड चाहिँ गर्थेँ।
कालेब दाजुलाई धन्यवाद भन्नु।
अनि कालेब दालाई म धेरै धन्यवाद दिन्छु, उहाँद्वारा म यहाँसम्म आइपुगेँ अनि धेरै कुरा सिकेँ। अनि मैले धेरै महसुस पनि गरेँ है, लागु पनि अब निर्णय पनि म गर्नेछु भन्ने मेरो उत्कट इच्छा छ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह हुँदै आफूले।
Thank you.